नै लाग्नुपर्छ, उहाँहरूले लाग्नुपर्छ।
नियमको पालना गरौँ, सबभन्दा पहिला आफूबाट सुरुवात गर्नुपर्छ, त्यही भएर म नि सुरुवात गर्छु, तपाईँ पनि गर्ने क्या।
अब त्यस्तो बेलामा अलिक गाह्रो हुन्छ, त्यो बेलामा सिस्टम भएन, सिस्टम सरकारकै कमजोरी हो, सरकारको भयङ्कर कमजोरी छ। ट्राफिक त अब गाडीको तुलनामा ट्राफिक बिलाउँछन् दिउँसो।
बाट बाटो काटिदिने अनि ट्राफिक आएर सोद्धाखेरि जेब्रा क्रसिङबाट किन बाटो काटिनस् भन्दाखेरि मलाई हतार थियो, मलाई यहाँ पुग्नु थियो भनेर म त्यस्तो इलिगल कामहरू चाहिँ म त्यसरी गर्दिनँ, ट्राफिक रुल्सहरू फलो गर्छु। किन भन्दाखेरि म एउटा एजुकेटेडै भन्नुपर्छ होइन, 12 क्लास पढ्दैछु।
पऱ्यो भन्ने पनि छ। त्यो खालकोलाई उहाँहरूको चाहिँ स्टेसन एक कुरा, मेरो स्टेसन यहाँ हो भनेर उहाँहरूलाई चाहिँ यो कुरोलाई काउन्सिलिङ गर्नलाई।
ट्राफिक नियम सम्बन्धी या साइन चिन्ह जति पनि रोडमा लगाएका मार्किङहरू लेनको पालना गरिदिनु भयो भने पक्कै पनि एकछिन ढिलो हुनसक्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सैगाली खबरमा। म प्रस्तुता लोकेन्द्र बहादुर राउत तपाईँहरूको साथ उपस्थित भइसकेको छु र आज हामीले विशेष गरेर काठमाडौँको कोटेश्वर, तिनकुने, जडीबुटीलाई विशेष गरेर प्राथमिकता दिएर यहाँनिरमा रहेका सवारी चापको विषयमा, सडक विशेष गरेर फुटपाथको विषयवस्तुमा, लाइटको विषयवस्तुमा, त्यसै गरेर यहाँनिरको जेब्रा क्रसको विषयवस्तुमा र आकाशे पुलको विषयवस्तुलाई मुख्य नजर गरेर यहाँनिर के कस्ताहरू दुर्घटनाहरू के कारणले हुन्छन् र कस्तो तरिकाले चाहिँ यहाँका प्रहरी विशेष गरेर ट्राफिक प्रहरीबाट कस्ता कस्ता कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ त्यो विषयमा कुराकानी गर्नका लागि हामी उपस्थित भएका छौँ। यतिखेर हामी तिनकुनेमा छौँ। तिनकुनेको हामी यहाँनिर फुटेजहरू तपाईँहरूलाई प्रस्तुत गर्दै हामी अगाडि बढ्नेछौँ। हस्, हामीलाई फलो गर्दै गर्नुहोला। भाइहरू हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु। स्वागत छ भाइ।
हजुर, thank you, नमस्ते।
यो ट्राफिक व्यवस्थापन कतिको प्रभावकारी भइरहेको छ?
त्यस्तो अब धेरै भएको छैन जस्तो लाग्छ मलाई चाहिँ नि होइन। मान्छेहरू यताउता बाटो काट्नु हुन्छ, ट्राफिक नदेखेपछि सबैले त्यस्तो गर्छन् नि होइन। यस्तो हुनु पऱ्यो क्या, ट्राफिक ठाउँ ठाउँमा जुन ठाउँमा राखेको हुन्छ नि, अब जेब्रा क्रसिङ हुन्छ नि, त्यस्तोतिर ट्राफिक बसिदिनु पऱ्यो क्या। दाईहरूले हेर्नु नि हुँदैन ट्राफिक दाईहरूले।
जुन अब यहाँनिर यो जेब्रा क्रस छ होइन, त्यसपछि अब फुटपाथ छ, तपाईँ फुटपाथ, जेब्रा क्रस, पुलहरू कतिको प्रयोग गर्नु?
हामी अब हामीले पनि त्यस्तै हो, सबै जस्तै त हामी नि ट्राफिक देख्यो भने क्रस गर्ने हो, ट्राफिक देखेन भने त्यही बाटो सुई सुई हिँडिने हो। ट्राफिक के अरे जेब्रा क्रसिङ नदेखिकनै
यो नियम चाहिँ आफैबाट सुरुवात गर्नुपर्ने हो कि ट्राफिकहरूले नै सुरुवात गराउनु?
आफूबाटै गर्नुपर्ने हो खासमा चाहिँ नि होइन। अब ट्राफिक दाईहरूले नि यसो गरिदिनु पर्ने हो, अब हिँडिन्छ
अनि जुन अब भनौँ न गाडी चलिरहेको हुन्छ होइन, त्यतिकैमा चढ्नुहुन्छ, के अरे गाडी चलिरहेको हुन्छ त्यतिकैमा ओर्लिनुहुन्छ, यो सिस्टम राम्रो हो कि?
होइन। यो सिस्टम चाहिँ राम्रो होइन।
यसलाई प्रभावकारी गर्नलाई के गर्न सक्ने होला?
आफैबाट सुरु गर्नुपर्छ, आफैबाट सुरु गर्नुपर्छ,
खै अब के उता उसले भनिरहेको छ।
भाइ भन्नुहोस्,
आफैबाट सुरु गर्नुपर्छ फर्स्ट त। अब त्यही हो।
यो ट्राफिक नियमहरू कतिको राम्रो प्रभावकारी भइरहेछ आजभोलि?
आजभोलि अब मलाई त्यस्तो प्रभावकारी चाहिँ लाग्दैन।
र अनि यहाँनिर राजधानीमा बस्ने विशेष गरेर उपत्यका क्षेत्रमा बस्ने मान्छेहरूलाई कतिको पोल्युसन भइरहेको छ यो ट्राफिक भनौँ न सवारी साधनहरूको कारण?
ए टन्नै टन्नै त कुरै नगर्नु, मैले अहिले देखिरहेको छु नि, आफूमा हेर्न त्यस्तो धमिलो छ।
यसलाई व्यवस्थापन कसरी गर्न सकिएला?
यस्ता अब आफैबाट सुरु गर्नु पऱ्यो, आफैबाट सुरुवात गर्नु पऱ्यो। अब जेब्रा क्रसबाट काट्ने होइन, बाइक धेरै नचढ्ने, लोकल बसलाई युज गर्ने धेरै जस्तो, त्यही हो।
अनि सवारी चालकहरूले कतिको नियमहरू पालना गरे जस्तो लाग्छ तपाईँलाई?
ठिकै, कोहीले गर्छन् कोहीले गर्दैनन्, त्यही हो
जुन अब एक दुईजनाको कारणले गर्दाखेरि यहाँनिर भनौँ न दुर्घटनाहरू क्षतिहरू पुग्यो जस्तो लाग्छ?
लाग्छ त्यो त।
तपाईँहरू एउटा शिक्षित र एउटा भनौँ न अहिलेको यङ जेनेरेसनको हिसाबले तपाईँहरू होइन के भन्न चाहनुहुन्छ भोलि भनौँ न?
त्यही हो, नियमको पालना गरौँ, सबभन्दा पहिला आफूबाट सुरुवात गर्नुपर्छ, त्यही भएर म नि सुरुवात गर्छु, तपाईँ पनि गर्ने क्या, त्यही हो। हस्।
स्वागत छ तपाईँलाई।
हजुर हजुर,
जुन यहाँनिर ट्राफिक व्यवस्थापन कस्तो राम्रो प्रभावकारी भइरहेको छ त्यो विषयमा
अरू त ठिकै छ। यो मान्छेलाई चाहिँ बाटो काट्ने बेलामा भोलन्टियरहरू भइदिएर नियमसँग बाटो कटाएमा राम्रो। यो चाहिँ साह्रै अनियमितता, मान्छेहरू गाडीमै ठोकिन जाने आफै मान्छेहरू, अब कसलाई सम्झाउने? यो एउटा अलि असमञ्जसै छ।
विशेष गरेर
हरेक यो यहाँ मात्रै होइन, हरेक चोकको यो समस्या। काठमाडौँमा ओभरहेड ब्रिज छैन है, छ भने ऊ पर छ, चाहिने ठाउँमा छैन, त्यही एउटा समस्या हो।
यहाँ कति बजीदेखि कति बजीसम्म जाम हुन्छ?
त्यो विषयमा बोल्दैन।
यो बेलुका 3 बजेदेखि 5 बजीसम्म अनि बिहानलाई तपाईँको 8 बजीदेखि 11 बजीसम्म।
यो व्यवस्थापन कसरी गर्न सकिए राम्रो होला?
अब यो ट्राफिकले व्यवस्थापन गर्दा यहाँ भोलन्टर राख्ने, गाडीलाई छोडेको ठिक छ, अब लाइटिङ सिस्टम छैन, नभएपछि त गाडी त मान्छेले छोड्ने हो, मेन पावरले उनीहरूले ठिक गरिरहेछ। अब यो मानिसहरूलाई चाहिँ यसरी ट्राफिक बसेर कटाउन्जेल ठिक छ, उहाँहरू हुनु भएन भने साह्रै अनियमित छ यहाँ। यही एउटा
यहाँनिर ट्राफिक नियमहरू जस्तो यो जेब्रा क्रसहरू छ, फुटपाथहरूबाट सर्वसाधारणहरू कतिको हिँडेको देखिन्छ,
यो जहाँबाट पनि काटिराखेको छ, यो यस्तो त हेर्नुहोस् त काटिराखेको छ मान्छेहरू, मतलबै छैन त्यसको।
यसलाई व्यवस्थापन गर्नलाई के भोलिन्टियरहरू नै ट्राफिकहरू खट्नुपर्ने हो कि?
ट्राफिकहरू नै लाग्नुपर्छ, उहाँहरूले लाग्नुपर्छ। अब यो सर्वसाधारणले त गर्ने कुरो भएन, कसको फुर्सद छ र, उहाँहरूले गर्नु पर्यो।
विशेष गरेर तपाईँले 8 बजीदेखि अघि 5 बजीसम्म भनिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर
यहाँनिर अब हजारौँ लाखौँ मान्छेहरू अब आवत जावत गर्छन्, के अब दुई चारजना ट्राफिकहरूले सकेला?
हजुर। त्यो त बढाउनुपर्छ, उहाँहरूले मेन पावर बढाउनुपर्छ।
मेन पावर बढाउनुपर्छ। यहाँनिर चाहिँ अब दिन प्रतिदिन अब भनौँ न एक्सिडेन्टहरू पनि भइरहेको हुन्छ, मान्छेहरू अब भनौँ न गाडीबाटै झरिरहेको हुन्छन्।
त्यो छ, त्यो छ।
यो व्यवस्थापनहरूलाई कस्तो रूपले
यो गाडीले त जहाँ मन लाग्यो त्यहीँ झार्छ, त्यसलाई त खोइ उहाँहरूले अहिलेसम्म यो अहिलेदेखिको समस्या होइन, यो धेरै पहिलादेखिको त्यो जस्ताको तस्तो चलिराखेकै छ, जहाँ पनि झार्ने। यो त खै ट्राफिकहरू किन कन्ट्रोल गर्नुहुन्न, हामीलाई पनि आश्चर्य लाग्छ यो।
विशेष गरेर काठमाडौँ भ्यालीमा कहाँ चाहिँ राम्रो व्यवस्थापन भएको देख्नुहुन्छ तपाईँले?
मैले त खास त्यस्तो देख्दिनँ, सातो बाटोमा अलिकति छ।
सातो बाटोमा अलिकति राम्रो देख्नुहुन्छ। अनि यता तपाईँको चक्रपथ एरियातिर
अन्त त यो अब यो एक्सटेन्सन बाटो राम्रो भएको ठाउँमा त यो हालत छ, अब बाटो नबनाएको ठाउँमा त झन् व्यथिति नै छ। हेर्नुहोस् यो त त्यस्तै छ।
तपाईँले देख्नु भएको यहाँनिर जटिल समस्या के हो विशेष गरेर?
यो क्रसिङ नै को व्यवस्था नहुनु, मान्छेले बाटो काट्ने ओभरहेड ब्रिज हुनै पर्यो। यो यसरी त हुँदैन, अलिकति त्यस्तै लाग्छ, यो जहाँ पनि हुनुपर्छ।
तपाईँले भनौँ न ट्राफिकको मात्रै समस्या देख्नुहुन्छ कि यहाँ सर्वसाधारण चालकहरू,
यो चालकहरूको त छँदैछ, त्यो पनि छँदैछ, व्यक्तिको आफ्नो हात हाम्रो पनि छ। हामी पनि यसो देख्यौँ भने त्यसलाई पालन गर्नेतिर लाग्दैनौँ। त्यो म त सबैलाई भन्छु।
सवारी चालकहरूको विषयमा छ कि
यो सवारी चालकको
जुन तपाईँको भनौँ न ठाउँमा चाहिँ स्टेसनमा चाहिँ अब भनौँ न गाडी नरोक्ने,
त्यो उनीहरूको त 100% नै लापरवाही छ। एकजना मान्छेले जहाँ हात दिन्छ त्यहाँ रोक्छ, यहाँ स्टेसन भन्ने छँदै छैन। यो ठाउँमा रोकेर यो ठाउँमा मान्छे चढाउने भन्ने त नेपालभरि नै मलाई लाग्छ त्यो व्यवस्था छैन।
गाडी तपाईँको चलिरहेको बेलामा पनि मान्छे झारिरहेको हुन्छन् गाडी,
झारिराखेको छ, ओर्लिराखेको छ, उक्लिराखेको छ, त्यसको चाहिँ कुनै सर्टन एरिया छैन त्यो खास। अब स्टोप त राखे होला होइन, त्यो मान्छेले आफूले पालन गरेका छैनन्, ड्राइभरले पनि व्यक्तिले पनि। अब व्यक्ति पनि म यो फलाना ठाउँमा गएर चढ्छु भन्ने छैन, ड्राइभरले पनि फलाना ठाउँमै मैले रोक्नुपर्छ भन्ने पनि छैन, त्यस्तै हो।
विशेष गरेर शिक्षित मान्छेहरूले पनि अलिकति नजाने जस्तो गर्छन्।
यहाँ कसलाई शिक्षित कसलाई अशिक्षित भन्ने तपाईँको अब यो बाटो त सबैलाई थाहा छ, यसरी हिँड्नुपर्छ भन्ने। अब शिक्षितले पनि त्यसै गर्छन्, अशिक्षितले पनि त्यसै गर्छन्।
हाम्रो सही खबर मार्फत हजुर के भन्न चाहनुहुन्छ?
राम्रो तपाईँहरूले यस्तो प्रचार प्रसार गरिदिनुहोस्, यसले केही सकारात्मक ल्याउँछ कि।
यहाँलाई
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो कृष्ण गिरी,
लगभग कति वर्षदेखि यहाँ कोटेश्वरमा बस्दै आउनु भएको?
म 28 वर्ष भयो।
28 वर्ष भयो। 28 वर्षमा र अहिलेकोमा यो ट्राफिक सम्बन्धीको कतिको व्यवस्थापन भइरहेको जस्तो लाग्छ? सवारीहरू, मान्छेहरू होइन, यहाँनिर चालकहरू कतिको जान्ने बुझ्ने, कतिको सिकेको जस्तो लाग्छ?
अब अहिले ट्राफिकको समस्या त अब भयङ्करै छ है। अब ट्राफिकको भन्ने हो भनेदेखि अब गाडीको चाप बढी छ। अब बाटोघाटो नै जति अब 8 लाइनको बाटो हुँदाखेरि पनि अब गाडी साँग्रै देखिन्थ्यो पहिला पनि। अब एउटा सानो गोरेटो हुँदाखेरि पनि यहाँ खुलै थियो। अहिले गाडीकै चाप बढी भएको हुनाले ट्राफिकको अलि समस्यै हो। अब ट्राफिकको समस्या
यहाँनिरबाट कतिको मान्छेहरू चाहिँ बस चढ्नको लागि यहाँनिर भनौँ न,
ए गाह्रो, एकदम गाह्रो, एकदम गाह्रो। अहिले यहाँ भने बेलामा यी अब बसै यिनीहरूले पाउँदैनन्। राति झन् बेलुकाखेरि तपाईँको यहाँ त मान्छेहरू चिल्ली बिल्ली हुन्छ। ट्याक्सीहरूले चाहिँ तपाईँको बौद्ध जानु पऱ्यो भने 1000-1200 लिइराखेका हुन्छन् राति। यहाँ धेरै पेसेन्जरले दुःख पाउँछन्, बाहिर बाहिरबाट आउने मान्छेहरूले धेरै दुःख पाउँछन्।
विशेष गरेर कति बजे बिहान कति बजेदेखि र बेलुका कति बजीसम्म चाहिँ जाम हुन्छ?
अब 9 बजे बिहान 9 बजेदेखि 12 बजीसम्म एकदमै जाम हुन्छ। त्यस पछाडि आएर बेलुका त अब यिनीहरूको 8 बजेदेखि त तपाईँको 10 बजेसम्म यहाँ मान्छे हुन्छन्। त्यो बेलामा त यिनीहरूको बिजोगै हुन्छ।
तपाईँले यहाँनिर कतिको ट्राफिकको नियमहरू भनौँ न पालना गरे जस्तो लाग्छ?
अब ट्राफिकहरू हेर्नुहोस्, कोटेश्वरमा ट्राफिकहरूले नगर्ने गरेकै राम्रो देखिन्छ है। अब गाडीको चाप भएपछि तिनीहरू बिलाउँछन्, त्यति नै बिलाउँछन्। किनभने अब यहाँ गाडी रोकेको छ भने एउटालाई कारवाही गर्न थाल्छ, त्यहाँ सयौँ रोकिदिन्छ, जाम त त्यसै त्यहीबाट भइहाल्छ।
विशेष गरेर यो विषयमा कसको कसको चाहिँ कमजोरी जस्तो लाग्छ?
सरकारको भयङ्कर कमजोरी छ, सरकारकै कमजोरी हो। किन त भन्दाखेरि यो गाडीहरूलाई कहाँ रोक्ने, कहाँ सिस्टम बनाउने, चाहिँ एउटा सिस्टमेटिक चाहिँ हुनु पर्यो। अब जस्तै बिहान यहाँ रोकेको हुन्छ भने दिउँसो तलतिर लखाटिदिन्छ है। अब त्यस्तो बेलामा अलिक गाह्रो हुन्छ, त्यो बेलामा सिस्टम भएन, सिस्टम सरकारकै कमजोरी हो, सरकारको भयङ्कर कमजोरी छ। ट्राफिक त अब गाडीको तुलनामा ट्राफिक बिलाउँछन् दिउँसो, कति नै हुन्छन् र।
सर्वसाधारणहरूले कतिको फुटपाथहरू प्रयोग गरे जस्तो लाग्छ तपाईँलाई?
फुटपाथ त हेर्नुहोस्, एउटा देशै फुटपाथमा पुऱ्याइछन्, सडक त त्यो फुटपाथकोमा त बिचली छ बिचरा, बच्चा पढाउनु पर्छ, खान पर्छ, सबै चाहिँ अब यो डिस्टर्बै छ जस्तो छ। उनीहरू नै बेरोजगारी छन् भने त्यसै डिस्टर्ब हुन्छ।
अन्त्यमा हामी कसरी चाहिँ हामी अब सेफ्टी रहने, यो सवारी चढ्ने विषयमा, ओर्लिने विषयमा, त्यसपछि सडकमा हिँड्ने विषयमा कसरी सेफ्टी रहन सकिन्छ?
अब त्यो विषयमा चाहिँ तपाईँको गाडी चढ्ने एउटा ठाउँ हुनु पर्यो, सिस्टमेटिक ठाउँ हुनु पर्यो, गाडी यहाँ रोक्ने भन्ने त्यो ठाउँमा चाहिँ पेसेन्जरलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। र अब जस्तै एक ठाउँमा ओह्रालेर एक ठाउँमा पुऱ्याउन दिनमा सार्न मिलेन। अब सडक पेटीमा हिँड्ने मान्छेहरूलाई त तपाईँको के हो भने पहिला नगरपालिकाको कमजोर छ। यहाँ तपाईँको घरको ढोकामा अहिले चाहिँ मोटरसाइकलले हान्न थालिसके, दुर्घटना यो हो, समस्या यो हो। र यो मोटरसाइकलहरू चाहिँ बाटोमा चाहिँ हिँड्न दिनु भएन ट्राफिकहरूले, र ठाउँ ठाउँमा रोक्न पनि दिनु भएन। अनि यो वडाको पनि कमजोरी छ। किन वडाको यो 32 वडाको कमजोरी छ भने हेर्नुहोस् अहिले जताततै मोटरसाइकल छन्, गाडी हिँड्ने ठाउँै हुँदैन। यो एउटा कमजोरी हो। दोस्रो फाटफुटले चाहिँ अब यिनीहरूलाई चाहिँ सिस्टमेटिक गरेर राख्ने हो भनेदेखि फाटफुट पनि कोटेश्वरमा राख्ने ठाउँ टन्नै छ, तर ढोकाको अगाडि होइन, बाटा पेसेन्जर हिँड्ने ठाउँमा, यो चाहिँ जनता हिँड्ने ठाउँमा चाहिँ भएन। यसलाई एउटा सिस्टम गर्नु पर्यो, त्यही सिस्टममा जानु।
के भन्न चाहनुहुन्छ केही कुरा?
अन्त्यमा अब भन्छौँ हामी त सरकारलाई है, अस्ति तपाईँको अब धुलो उडाउँथ्यो, धुलो चाहिँ उडाउने एउटा मिसिन देखाउन ल्याएको थियो, विदेशी आउँदाखेरि चाहिँ त्यो मिसिन देखाउने जनतालाई, अहिले चाहिँ कहाँ थन्काउने हो त्यो चाहिँ सरकार, त्यो प्रधानमन्त्रीज्यूलाई उहाँ आफै रोगी हुनुहुन्छ है। यो धुलो र वातावरणमा चाहिँ उहाँहरूले जनतालाई चाहिँ उहाँ जस्तै बनाउनु भएन, यो सरसफाइ बनाउनु पर्यो। समृद्ध नेपाल, सुखी नेपाली हुनलाई त हेर्नुहोस् जनचेतना ल्याइदिनु पर्यो, प्रधानमन्त्रीबाटै उहाँबाटै लागू गर्नु पर्यो। नगरको मेयरलाई पनि हामी भन्छौँ कि तपाईँ अफिसमा बस्ने होइन, नगरभित्र दिनमा एकपल्ट घुम्ने गर्नुहोस् जताततै, कहाँ फोहोर छ, के छ, कसरी सिस्टम बनाउने, जनतालाई जनचेतना जगाउने त्यो काम गर्दै राम्रो होला जस्तो लाग्छ। अनि।
के को बारेमा हो खास?
यो सेफ रोड सम्बन्धीको विषयमा हो होइन? स्वागत छ यहाँलाई।
धन्यवाद।
शुभ नाम?
मेरो नाम श्याम शाह, म 12 क्लासमा पढ्दैछु यहीँ काठमाडौँ।
तपाईँ एउटा 12 कक्षामा पढ्ने एउटा स्टुडेन्ट हुनुहुन्छ होइन? यहाँनिर काठमाडौँमा कतिको सवारी चढ्नलाई, ओर्लिनलाई र कतिको सहज भएको जस्तो लाग्छ?
एकदमै अहिलेको स्थिति हेर्नुपर्दा त एकदमै गाह्रो भइरहेको छ हामीलाई होइन। यो अनम्यानेज ट्राफिक पोलिसी भनौँ या हाम्रो आफ्नो कमजोरी भनौँ, तर हामी चाहिँ एकदमै सवारी चढ्न भनौँ या कतै जान आउन हामी स्टुडेन्ट त अब सधैँ कलेज आइरहनु पर्ने गइरहनु पर्ने, झुन्डेर बाटोमा, त्यसपछि कहिले अब ढिलो भइरहेको समयमा ढिलो हुँदा हुँदै पनि हिँडेर जानुपर्ने, गाडी नपाइरहेको अवस्था या प्याक आउने, त्यस्तो असुरक्षित भएको कारणले हामीले चाहिँ एकदमै गाह्रो भइरहेको छ हामीलाई अहिले।
तपाईँको कुनै कुनै बेला इक्जाम दिने बेलामा भनौँ न गाडी जामहरू परेर यस्ता भनौँ न अलिकति ढिला भएको जस्तो समस्या,
छ एकचोटि म अहिले 12 पढ्दैछु, 11को बोर्ड इक्जाम हुँदाखेरि म लास्टको इक्जामको दिन जाँदाखेरि उता सातो बाटोभित्र भएर जानुपर्ने, यहाँ कोटेश्वरको जामले गर्दाखेरि म त्यहाँ गाडीबाट ओर्लिएर अनि 11 बजे हाम्रो 7 बजे इक्जाम हुन्थ्यो, बिहानै गाडी पनि नपाउने, बिहानै बिहान पनि प्याक आउने, अनि त्यस कारणले गर्दा अब ढिलो भइसकेको थियो। अनि म ट्याक्सीमा गएको थिएँ एकचोटि। 10 रुपियाँको भाडामा हामीले 200 भाडा तिरेर जानु पर्दाखेरि एउटा स्टुडेन्टलाई त गाह्रै पर्छ।
विशेष गरेर यहाँ सुन्नु न, अब अहिलेको भनौँ शिक्षित मान्छेहरू पनि जतासुकै बाटो काटेर हिँड्छन् होइन, जहाँ पाए त्यहीँबाट चढिदिन्छन्, ओर्लिन्छन्, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। खास म यो विषयमा के भन्छु भन्दाखेरि हामीले चाहिँ अघि पनि अङ्कलसँग मैले यहाँ सुने केही कुराहरू होइन, उहाँले चाहिँ मेयरहरूलाई दोष दिने, गाविसलाई दोष दिने या भनौँ म्युनिसिपालिटीलाई या सरकारलाई दोष दिने गर्छन् होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि पर्सनल्ली स्पिकिङ होइन, हामीले सरकारलाई दोष दिएर, ड्राइभरलाई दोष दिएर, म्युनिसिपालिटीलाई दोष दिएर केही हुन्न के। किन भन्दाखेरि जबसम्म मानिसहरू आफूमा एउटा चेतना, आफूमा एउटा हुन्छ नि म सुरक्षित हुनुपर्छ, मैले केही आफ्नो ट्राफिक नियमहरू फलो गरेर आफूलाई आफैले सुरक्षित राख्नुपर्छ भनेर जबसम्म बुझ्दैन तबसम्म आफूलाई सेफ्टी पनि हुँदैन र हामीले यो दोष लगाएको कुनै अर्थ पनि हुँदैन। किन भन्दाखेरि अब गाडीहरू एकदमै प्याक आइरहेको हुन्छ, तर पनि हामी त्यही गाडीमा चढ्छु, एकछिन सहेर बरु एकछिन पर्खेर अर्को गाडीमा जान्छु भन्ने हाम्रो फिलिङ हुँदैन कि। त्यही गाडीमा जान्छु, म 2 मिनट ढिलो पुग्छु तर मलाई चाँडै पुग्नु छ, म 2 मिनट ढिलो पनि सहन सक्दिनँ भन्ने कारणले उनीहरू चाहिँ त्यही भिडमा पनि जसरी भए पनि ढोकामा झुन्डेर जाने या जसरी भए पनि जान खोज्छन् होइन। यो चाहिँ आफूमै एउटा नराम्रो कमजोरी पनि हो, यसलाई चाहिँ सुधार्यो भने सायद राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
के सुरुवात आफैबाट गर्नुहुन्छ कि?
सुरुवात त हरेक कुराको सुरुवात आफैबाट गर्नुपर्छ क्या। किन भन्दाखेरि तपाईँ जब यसरी अम्लाहरूलाई एउटा अम्ला देखाउनुहुन्छ भने चारवटा अम्ला आफूपट्टि फर्किया हुन्छ कि। यो चारवटा अम्ला आफूपट्टि फर्केको मतलब के हो भन्दाखेरि आफूबाट सुरु गरेर आफूबाट केही नयाँ सोचहरू निकाल भन्ने एउटा इन्डिकेसन हो। हामीले यसलाई राम्ररी फलो गऱ्यो भने अरूबाट दोष दिनुभन्दा आफूलाई दोष दिएर भनौँ या आफ्नो गल्ती कमजोरी के छ होइन त्यसलाई राम्रोसँग सहेर या बुझेर त्यसलाई सुधारेर अरूलाई पनि सिकाएर सँगै प्यारलली लान सकियो भने सरकारलाई, गभर्मेन्टलाई र म्युनिसिपालिटीलाई र हामी पब्लिक जनताहरू पनि प्यारलली जान सक्यो भने एउटा राम्रो हुन्छ जस्तो मलाई लागेको छ।
श्यामजी, तपाईँले कतिको ट्राफिक रुल चाहिँ फलो गरिरहनुहुन्छ?
ट्राफिक रुल यस्तो हो, जस्तै म यहाँ अब ट्राफिक रुलहरू भन्नुपर्दाखेरि म फलो गरेकै हुन्छु। किन भन्दाखेरि म के बुझ्छु भन्दाखेरि हामीले ट्राफिकहरूलाई दोष दिएर अनि आफै अब बिचबाट बाटो काटिदिने अनि ट्राफिक आएर सोद्धाखेरि जेब्रा क्रसिङबाट किन बाटो काटिनस् भन्दाखेरि मलाई हतार थियो, मलाई यहाँ पुग्नु थियो भनेर म त्यस्तो इलिगल कामहरू चाहिँ म त्यसरी गर्दिनँ। ट्राफिक रुल्सहरू फलो गर्छु। किन भन्दाखेरि म एउटा एजुकेटेडै भन्नुपर्छ होइन, 12 क्लास पढ्दैछु र म भाइ बहिनीहरूलाई पनि सधैँ सिकाएर हुन्छु यसो यसो गर यसरी गर भनेर म ट्राफिक नियमहरू चाहिँ फलो गरेर हुन्छु। किन भन्दा पढेको कुरा हो, हामीले पढेको कुरा प्र्याक्टिकल्ली हामीले एप्लाई गर्नुपर्छ। किन भन्दा थ्योरीमा बेस भएर हामीले त्यो पढेको कुरालाई पढेकै भरमा मात्रै एउटा कानले सुन्ने अर्कोले उडाउने गरेर हुँदैन, आफ्नो व्यवहारमा उतार्न सक्यो भने मात्रै त्यो पढेको असल मिनिङ हुन्छ। त्यही भएर मैले चाहिँ एकदमै फलो गर्ने गरेको छु।
आफू सेफ्टी हुनको लागि तपाईँ जस्तै स्टुडेन्टहरू होइन, हाम्रा भनौँ न यहाँनिर नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन के भन्न चाहनुहुन्छ?
म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि हामी सबैजनाले सेफ्टीको कुराहरू खोज्न आफैबाट सुरु गरौँ। हामी सेफ कसरी रहन सक्छौँ भन्ने कुरा आफूलाई थाहा छ भने, ट्राफिक नियमहरू थाहा छ भने त्यसलाई पालना गरौँ। थाहा छैन भने नजिकको ट्राफिक कार्यालयहरूमा अथवा पढे लेखेका बुझेकाहरूसँग के गर्ने, जेब्रा क्रसिङ किन हो, जेब्रा क्रसिङको मतलब सिग्निफिकेन्सहरू के के हो, इम्पोर्टेन्स के छ, अनि हामीले बाटो काट्दाखेरि कसरी बाटो काट्ने, हाइवे पुल छ कि छैन, हाइवे पुल छ भने त्यहाँबाट जाने कि नजाने, अनि सिग्नलहरू हुन्छ, सिग्नलको मिनिङ के हो, यो सबै बुझेर यो चाहिँ सर्वसाधारणको लागि अनि ड्राइभरहरूको लागि चाहिँ म के भन्छु भन्दाखेरि उहाँहरूलाई खास दोष दिनु हाम्रो गल्ती हो होइन। किन भन्दाखेरि उहाँहरूको पनि एउटा आफ्नो लिभलीहुडको लागि, आफ्नो एउटा हुन्छ नि आफ्नो पालन पोषणको लागि आफ्नो एउटा पेसा हो, उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ। तर पनि मिस्टेकली कहिलेकाहीँ गल्ती हुनु त्यो छुट्टै कुरा हो, मिस्टेकली जोसँग पनि गल्ती हुन्छ, तर ड्राइभरहरूले चाहिँ अलिकति केयरलेस गरेको हो कि जस्तो लाग्छ यो भिडभाडमा, यो यस्तो काठमाडौँको जाममा पनि उहाँहरू चाहिँ अब एकदम बाइकट सर्टकटहरू खोजिरहेका हुन्छन् होइन, चाँडोभन्दा चाँडै पुग्नु जस्तो उहाँहरूलाई पनि बढी प्यासेन्जर हाल्न पाए हुने, बढी चाँडै पुग्यो हुने अनि छिटो गर्न पाए हुने जस्तो हुन्छ। उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि एउटा गाडीको क्यापेसिटी कति छ, एउटा गाडीको क्यापेसिटी कति छ र त्यो रुटमा जाने स्पिड कति छ, टाइम कति लाग्छ, सबै मेन्टेन गरेर अनि त्यसपछि आफ्नो नर्मल स्पिडमा आफ्नो नर्मल पाराले गाडी चलाइदियो भने चाहिँ गाडीको कमी हामीसँग छैन। हामी 5 मिनट कुर्यो भने अर्को गाडी आउँछ, फेरि अर्को आउँछ। त्यही भएर म उहाँहरूलाई के भन्छु भन्दाखेरि एकदमै लोयल भएर ट्राफिक नियमहरूलाई पालना गरिदियो भने हामी पनि पालना गर्छौँ र सवारी चालकहरूले पनि गरिदिनु पर्यो र सरकारले पनि केही हेरिदिनु पर्यो भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
अब यसपछि कहाँ रोक्नुहुन्छ भन्नु?
यसपछि उता तारिक
यो मन्दिरको अगाडि रोक्ने। विशेष गरेर अहिले के भएको छ भने दुर्घटनाको एउटा सम्भावना बढाएको छ नि, मान्छे बिचमा झार्छ, त्यसको दुईपट्टि कहीँ क्रसिङहरू छैन, रेलिङ छ, रेलिङ के हुन्छ अनि कहिले कहिले बाइकहरू आयो भने के हुन्छ या अन्य गाडीहरूले ठोक्ने कारण अर्को कुरा अब प्यासेन्जरले हात दिएपछि रोक्नै पऱ्यो भन्ने पनि छ।
हजुर,
अब त्यो खालकोलाई उहाँहरूको चाहिँ स्टेसन एक कुरा, मेरो स्टेसन यहाँ हो भनेर उहाँहरूलाई चाहिँ यो कुरोलाई काउन्सिलिङ गर्नलाई पनि अहिले हामीले जोड लगायो। त्यो कुरा ठिकै छ। यसमा कतिको इम्प्रुभ हुनसक्छ के हुन्छ?
सचेत चाहिँ कतिको देखियो सर यो भनौँ न सचेत, यो सचेत चाहिँ कतिको देखिएको छ सर यो ड्राइभरहरू यो गरिरहँदा?
अब हाम्रो कर्तव्य काम हो काउन्सिलिङ गर्ने काम चाहिँ। अब काउन्सिलिङ गरौँ कतिसम्म सक्सेस हुन्छ, सकेसम्म हाम्रो चाहिँ उद्देश्य के हो भने सकेसम्म उहाँहरूलाई पहिले बुझौँ, कारवाहीमा मात्रै जोड गरेर मात्रै भएन, उहाँहरूलाई बुझौँ पनि एउटा, त्यसपछि मात्रै कारवाही गर्नु पर्यो, कारवाही गर्नुपर्छ। अगाडि कहाँ चल्ने गाडी
रिङ रोड राखिन्छ।
हो? यसपछि तपाईँ कहाँ रोक्नु?
म कोटेश्वर उतैपट्टि रोक्छु,
कहाँनिर? कतापट्टि कहाँ भन्नु? तपाईँ कहाँनिर हो?
ट्र्याकमै हाल्छु सर।
कुन ट्र्याक?
यतापट्टि रोक्नुहुन्छ
तपाईँहरू कहिले मन्दिरपट्टि रोकिराख्नुहुन्छ, मन्दिर अलिक माथि जानुहुन्छ त चोकमा, यहाँ रोक्नुहुन्छ?
छैन?
कहिले रोक्नु भएको छैन अहिलेसम्म?
कहिलेकाहीँ म त्यति आउँदै आउँदैन, स्कुलहरू गर्छु।
हुन्छ। तपाईँको स्टेसन त्यहाँ एउटा गैरी गाउँ हो। अब त्यसपछि के हो त? कोटेश्वर नयाँ पुल छ नि, आकाशी पुल, त्यसको पारिपट्टि है त, त्यहाँ गर्नु होइन भने यहाँ रोक झार्नुभयो भने अनि मान्छेहरूलाई दुर्घटना हुन्छ है त। नगर्नुहोस् है त, राम्रो भएर देखाउनुहोस् न, जाम हुन्न, जाम कम हुन्छ नि। ठिकै छ, यता ठिकै। तपाईँ त्यसपछि कहाँ रोक्नुहुन्छ त? अघि कहाँ रोक्नु भयो? अघि
यही पम्पको अगाडि यता
गैरी गाउँमा। अब यसपछि कहाँ हो? त्यसपछि कहाँ रोक्नु?
अनि
जडीबुटी पार्किङ त्यहाँ ठिक छ, तपाईँलाई ठिक लाग्छ?
वारी वारी
अनि त्यहाँ पनि रोक्ने, त्यहाँ अगाडि पनि रोक्ने, अनि पुलको मुखमा पनि रोक्ने होइन?
पुलमा त्यहाँ
अनि तपाईँले अनि जाम छ कि छैन? कोटेश्वर जाम छ कि छैन?
हजुर अफिसमा जानुहुन्छ
अफिस टाइम हुन्छ, के को कारणले हुन्छ भने?
गाडी धेरै
तपाईँको कारण हो कि होइन? के तपाईँको कारणले हुन्छ कि हुँदैन?
हजुर
अनि भन्नु न, अनेस्टली भन्नु, छातीमा हात राखेर भन्नु त, तपाईँको कारणले पनि हुन्छ के हो त?
मान्छे झार्नु पर्ने झार्नै पऱ्यो।
हजुर हो, यही कारण। जहाँ पाए त्यही झारिदिनु भएन, जहाँ पाए त्यही पिक एन्ड ड्रप गर्नु भएन। त्यसको कारणले के हुन्छ? तपाईँ कसैको नोकर हो, हो तपाईँ सेवा दिने हो। जसरी हामी पुलिस छौँ त्यसरी तपाईँ पनि एउटा पेसा गरेर मान्छे हो। तपाईँले इमान्दार भएर आफ्नो ठाउँमा रोकिदियो भने के हुन्छ? जाम अलिकति भयो भने घट्छ नि, दुर्घटना अलिकति भयो भने कम हुन्छ, हो कि होइन? तपाईँको बच्चा बुच्ची पनि हिँड्छ नि यहाँ, आफ्नो त्यो त यहाँले विचार गरिदिनु पऱ्यो नि, के हो कि गुरुजी? ल आर्थिक राम्रो गरिदिनुहोस् है प्लिज, जाम नबढाउनुहोस् है, सबै मिलाउँ न।
हजुर सकेसम्म हामी त्यही।
ल हस् हस्, thank you.
Kathmandu स्थित कोटेश्वरको महानगरीय ट्राफिक प्रहरी प्रभाग निरीक्षक शेरबहादुर चन्द हुनुहुन्छ। सैगाली खबरमा स्वागत छ सर।
धन्यवाद यहाँहरूलाई।
अब यो समग्र यो कोटेश्वर ट्राफिक प्रहरी व्यवस्थापनको विषयमा केही बताइदिनुहोस् न सर।
यहाँ विशेष गरेर यहाँहरूलाई पहिले स्वागत गर्न चाहन्छु। हाम्रो कोटेश्वर ट्राफिक प्रहरी प्रभागले प्रयत्न गरिरहेको छ कि जुन यात्रु महानुभावहरू या चालक महानुभावहरूले धेरै बेरसम्म पर्खिन नपरोस्, उहाँहरूलाई सहजिक रूपमा आवागमन होस् भनेर त्यसमा व्यवस्थापनको लागि हामी लागि परेका छौँ। र विशेष गरेर अहिले सबैको चासोको विषय भनेको हाम्रो ट्राफिक प्रेसरको लागि कोटेश्वर अहिले चिनिने गरेको छ। त्यसको लागि हामी अहोरात्र खटेका पनि छौँ। विशेष गरेर थुप्रै कारणहरू छन् जुन जाम हुनुपर्ने या क्युमा बस्नुपर्ने या सवारी साधन अत्यधिक मात्रामा दिनानुदिन वृद्धि भएको कारणले एउटा कोटेश्वरको चाप बढेको छ। त्यसको कारण मुख्य कारण चाहिँ के भने उदाहरणको लागि हामी बोतल हुन्छ, बोतलको उदाहरण लिउँ, तलको फेद ठुलो हुन्छ, माथि उसको मुख चाहिँ सानो भएको हुन्छ, साँघुरो। मेन सेम त्यही कारण छ यसको एउटा जाम हुनुपर्ने मुख्य कारण। जसरी भक्तपुरबाट आउने लेन 6 लेनमा सवारी साधनहरू चल्छ, त्यस्तै अहिले नयाँ चाइना कम्पनीले बनाएको कोटेश्वरबाट कलङ्कीसम्मको जुन राजमार्ग जुन सडक खण्ड छ त्यो चाहिँ 8 लेनको भएको छ। त्यसमा सहज रूपमा सुचारू सरर बगेर आउने सवारी साधनहरू एकैचोटि कोटेश्वरमा आउँदाखेरि साँघुरो बाटोबाट एक लेनमा परिणत भएर आउनु पर्दा त्यो चाहिँ पक्कै पनि त्यहाँ यात्रु महानुभावहरूले केही बेर पर्खिनुपर्ने हुन्छ। त्यसको चाहिँ यहाँहरूलाई म एक स्पष्ट गरौँ कि जस्तै उदाहरणको लागि कोटेश्वर चोकमा पनि हामीले सिधा सिधा मुनि भैरवबाट जडीबुटी या जडीबुटीबाट मुनि भैरव पठाउँदाखेरि सिधा सिधा पठाउँदाखेरि अन्दाजी 5 मिनटको समय हामीले सवारी साधन चलायौँ भने त्यस्तै मुनि भैरवबाट लगनखेलपट्टि या बालकुमारीपट्टि घुम्ने सवारी साधनलाई 3 मिनटको टाइम दियौँ भने त्यस्तै बालकुमारीबाट आउने सवारी साधनलाई मुनि भैरवपट्टि टर्निङ दिँदा 3 मिनट दियौँ भने त्यो टोटल गर्दाखेरि 11 मिनट हुन्छ। त्यस्तै पेडेस्ट्रियनहरूलाई पैदल यात्रुहरूले बाटो क्रस गर्न दिने समय चाहिँ लगभग 2-3 मिनटको राखे पनि अन्दाजी 13-14 मिनट नर्मली एउटा चालक महानुभावहरूले एउटा जङ्सनमा कुर्नुपर्ने अवस्था हाम्रो अहिले तत्कालको समयमा छ। त्यसको लागि सम्पूर्ण महानुभावहरू जति पनि चालक महानुभावहरू उहाँलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले सहज रूपमा विशेष गरेर सार्वजनिक सवारी साधनका चालक महानुभावहरूले उहाँहरूले जथाभावी पिक एन्ड ड्रप गरेन, सबै भएर जहाँ उहाँले रोक्नुपर्ने हो त्यो ठाउँ मात्रै रोकिदियो भने केही मिनट पनि अझै कम हुनसक्छ भन्ने हामी लाग्छ भने हाम्रो ट्राफिकको प्रयत्नले पनि त्यसलाई अझै हाम्रो टेक्निकल कुरा हो ट्राफिक जब भनेको त्यसलाई पनि अझै 1-2 मिनट हामी घटाउने प्रयत्नमा चाहिँ हामी छौँ।
पक्कै पनि
अब त्यस्तै अब यहाँहरूले चाहिँ अन्य जसरी लाइटिङको कुरा राख्नु भएको छ, त्यो चाहिँ ट्राफिक बत्ती भनेको पक्कै पनि जसले जुन मेन पावर, जुन पुलिस मेन पावर, प्रहरी मेन पावर, ट्राफिकको मेन पावर चाहिँ बत्ती हुँदाखेरि त्यसले घट्ने पक्कै पनि सम्भावना रहन्छ र ट्राफिक लाइट जुन अहिलेको ठाउँमा धेरै न्यून ठाउँमा चाहिँ रहेको छ र त्यसको लागि पक्कै पनि हाम्रो सम्बन्धित निकायले हामीले लेखापढी थुप्रै समयमा भएको छ र एकपल्ट कुनै न कुनै अवस्थामा अब उहाँको जुन लेखापढी भइरहेको र यो चाहिँ चाँडोभन्दा चाँडो यसलाई पहल गर्ने प्रक्रियामा भएको भन्ने हामीले जानकारी प्राप्त भएका छौँ। र जुन ठाउँमा हाम्रो पनि अर्को पनि एउटा के विशेष जोड केमा गराउन चाहन्छु भने ट्राफिक लाइट चाहिँ अबको समयमा हामीले इच एन्ड एभ्री जङ्सन, प्रत्येक जङ्सन साइज साना होस् चाहे ठुलो जङ्सन होस्, प्रत्येक चोकहरूमा चाहिँ ट्राफिक लाइट चाहिँ हुनुपर्छ, जसले गर्दा के हुन्छ ट्राफिक चाहिँ चेक एन्ड ब्यालेन्स हुँदै अगाडि बढ्छ र त्यसरी अनि बल्ल त्यस ट्राफिक खुकुलो हुनसक्छ भन्ने हाम्रो धारणा हो। एकैचोटि अहिले पनि जुन हाम्रो ट्राफिकको जसरी उदाहरणको लागि कोटेश्वर चोकमा ट्राफिक एउटा लाइट छ भने अर्को ट्राफिक लाइट चाहिँ बानेश्वरमा भयो भने यो डिस्टेन्स एकैचोटि लामो डिस्टेन्स भयो र लामो डिस्टेन्स हुँदाखेरि भोलि एक चोकबाट अर्को चोकमा थुप्रिने सवारी साधनको सङ्ख्या त्यही हुनसक्छ। त्यो कारणले यदि ट्राफिक लाइटको जसरी हाम्रो जङ्सनहरू यहाँबाट हुँदाको लागि कोटेश्वरमा भयो भने त्यसपछि मुनि भैरवमा हुनुपऱ्यो, शान्तिनगर चोकमा हुनुपऱ्यो, त्यसै कारण मिन भवनमा हुनुपऱ्यो र बानेश्वरमा हुँदा प्रत्येक ठाउँमा चेक एन्ड ब्यालेन्स हुँदै गयो भने बल्ल ट्राफिक अझै लाइटले सहजीकरण हुनसक्छ जस्तो लाग्छ। त्यसैले ट्राफिक लाइटको सम्बन्धमा पनि चाँडोभन्दा चाँडो भयो भने ट्राफिक लाइट चाहिँ अझै व्यवस्थापनको लागि सहज हुनसक्छ जस्तो लाग्छ। र त्यस्तै यहाँहरूले अर्को कुरा अब राख्नु भएको छ ट्राफिक रुल्सको भायोलेसनको कुरामा यहाँ के अनुरोध गर्न चाहन्छु भने विशेष गरेर जो सुकै होस्, चाहे चालक महानुभावहरू हुन् या पैदल यात्री हुन् या विद्यार्थी, जोसुकैले हामी के अनुरोध गर्न चाहन्छौँ भने विशेष के अरे बाटो जथाभावी काट्दाखेरि त्यसले हाम्रो जुन सडकमा गुड्ने सवारी साधनलाई असर पर्छ र दुर्घटनाको प्रबल सम्भावना हुन्छ। त्यसैले जथाभावी बाटो नकाट्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र सर्टेन जहाँ तोकेको छ र जुन अवस्थामा यदि बाटो क्रस गर्दा पनि हाम्रो के एउटा गलत प्रवृत्ति छ भने एक एकजना गएर बाटो काट्ने प्रवृत्ति छ, त्यो चाहिँ गलत प्रवृत्ति हो। एक ग्रुप भएर अनि बाटो काट्दाखेरि बाटोमा गुड्ने सवारी साधनले पनि सहजता पाउने भयो र बाटो काट्नलाई पनि सहज हुने भयो र दुर्घटनाको न्यून सम्भावना हुने भयो। त्यसैले चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ जथाभावी बाटो नकाटौँ र ग्रुपमा बाटो एकदम ठिक छ, आफू सेफ छ भने त्यसरी बाटो काटौँ र ट्राफिकको इसाराको उल्लङ्घन नगरिदिउँ भनेर या नियमको पालना गरिदिउँ भनेर हामी अनुरोध गर्न चाहन्छौँ।
विशेष गरेर जेब्रा क्रस र फुटपाथ मात्रै प्रयोग।
पक्कै पनि विशेष गरेर हामी जुन ठाउँमा आकाशे पुल छ, अहिले त समस्या के छ भने यहाँलाई अनुरोध गरौँ, जुन आकाशे पुल भएको ठाउँमा पनि पैदल मात्र महानुभावहरूले उहाँले त्यही पुलको ठ्याक्क मुनिबाट बाटो काट्नु भएको छ। त्यसैले चाहिँ यो चाहिँ एकदम आफ्नो ज्यान रिस्क लिएको हो, ज्यान भोलि जान सक्छ भनेर चाहिँ त्यसैले जान पनि जान सक्छ, अङ्गभङ्ग हुनसक्छ। त्यसैले यहाँ सम्पूर्ण महानुभावहरूले यो कुरालाई मनन गर्नु जरुरी छ।
त्यसरी नै आकाशे पुल चाहिँ जुन यहाँनिर पिक ठाउँमा राख्नुपर्ने थियो त्यो चाहिँ अलिकति तल लगेर राखिएको छ सर, त्यो कारण चाहिँ के हो?
र यो पक्कै पनि यहाँले चाहिँ एउटा राम्रो प्रश्न हो। अहिले जुन चाइना कम्पनीले या विदेशी कम्पनीले एउटा निश्चित मापदण्डमा आफ्नो मापदण्डको हिसाबले त्यो बनाएको हुनु जस्तो मलाई लाग्छ। सायद त्यो अब इन्जिनियरको कमी कमजोरी पनि हुनसक्छ या अन्य कुनै कमी कमजोरी हुनसक्छ। त्यो थोरै टाढा चाहिँ भएको छ, त्यसलाई थोरै नजिक हुनुपर्ने हुन त त्यो एयरपोर्टको कारणले पनि या सेक्युरिटी थ्रेटको कारणले पनि हुनसक्छ जस्तो मलाई लाग्छ। त्यसैले हामीले पनि विशेष गरेर जोड गरेर सम्बन्धित निकायलाई आकाशे पुल चाहिँ वरिपरि ट्राफिक कोटेश्वर चोकको वरिपरि नै भयो भने जुन क्रस गर्ने पैदल यात्रुको क्रस गर्ने चाहिँ आकाशे पुल मार्फत हुन्थ्यो र ट्राफिक आवात जावतमा सहजीकरण हुन्थ्यो भन्ने जस्तो हामीलाई लाग्छ।
अनि।
सञ्चार माध्यमबाट अब हरेक क्षेत्रबाट, मिडिया क्षेत्रबाट तपाईँहरूले पनि बेला बेलामा कार्यक्रमहरू लिएर राख्नु भएको छ ट्राफिकहरू सम्बन्धी होइन। अब यो भनौँ तपाईँहरूले यस्ता कार्यक्रमहरू ल्याउँदा ल्याउँदा पनि जनचेतनाको कमी भएर हो कि अब जानी
हजुर फोन गरिरहेको।
जानी पनि अब उहाँहरूले भनौँ न गल्ती गरिरहेको हो कि, यो विषयमा पनि स्पष्ट पारिदिनु न।
यो चाहिँ थुप्रै हामीले कार्यको सकेसम्म त हामी अनुरोधमा अझै पनि काउन्सिलिङमा बढी गएका छौँ, काउन्सिलिङमा नै बढी जोड गरिरहेका छौँ। सकेसम्म सबैले सबैमा चेतना आयो भने ट्राफिकको सहज होला कि भन्ने हामी त्यसमा प्रयत्न गरेर छौँ। चाहे त्यो स्कुलमा होस्, हामी कलेजमा, विभिन्न सङ्घ संस्थाहरूमा बाटोमा नै गएर पनि यो ठुल्ठुला त्यस्ता खालको क्याम्पेन कार्यक्रमहरू अवेरनेसको लागि हामी लागिरहेका, ट्राफिक लागिरहेको अवस्था छ। महाशाखादेखि लिएर सबै युनिट हामी लागेका छौँ। त्यसैले अब यो के हुन्छ भने यहाँहरूले अब त्यो यो गर्दा गर्दै पनि यो खासै बुझ्नेले पनि बुझ बुझा जस्तो लाग्छ। अब अहिले पनि यहाँले हामी क्याम्पसमा पढ्ने विद्यार्थी जुन ब्याचलर पढिरहेको छ त्यसले पनि के गरिरहेको हुन्छ, पुरा गलफत्ती गर्दै अँगालो हालेर हिँडिरहेको, बाटो क्रस गरिरहेको हुन्छ र अर्को इयरफोन लगाएर कुनै मतलब नगरिकन त्यो बाटोमा सवारी साधन गुडिरहेको र उसले मलाई चाहिँ भोलि एक्सिडेन्ट गर्न सक्छ, दुर्घटना गर्न सक्छ, मलाई क्षति हुनसक्छ भन्ने सम्भावनालाई चाहिँ उसले एकदम गहन रूपमा लिएको छ। त्यो बाटोमा गुड्ने मसिन हो, उसको कहिले ब्रेक नलाग्न सक्छ, दुर्घटना भयो भने त्यो फर्केर आउँदैन, अङ्गभङ्ग हुनसक्छ, मृत्यु नै हुनसक्छ। त्यसैले म त के भन्छु भने जुन पैदल यात्रीहरूको अत्यधिक मात्रामा यो लापरवाही कारणले दुर्घटना बढेको जस्तो मलाई लाग्छ।
विशेष गरेर अर्को कुरो के भनेदेखि सवारी चालकहरूले भनौँ न सम्बन्धित ठाउँमा नरोक्ने र अर्को कुरो गुड्दा गुड्दै मान्छे भनौँ सर्वसाधारणहरू पनि चढ्ने र चालकहरू पनि चढ्ने र गुड्दा गुड्दै ओर्लिने क्रमहरू छ। यो कारणले गर्दाखेरि एक्सिडेन्ट पनि भइरहेको छ। यो विषयलाई पनि अलिकति समग्रमा
पक्कै पनि यहाँले एकदमै जायज, एकदमै सान्दर्भिक कुरा राख्नु भएको छ। यो विशेष गरेर हाम्रो चालक महानुभावहरू प्लस जुन सार्वजनिक सवारीका साधनका चालक महानुभावहरूमा यो चाहिँ अति नै एकदम चेतना कम भएको जस्तो मलाई हामीलाई लाग्छ ट्राफिकलाई। किनभने उहाँहरूले हिँड्दा हिँड्दै अवस्थामा गाडी चढिरहेको हुन्छ, हिँड्दा हिँड्दै ओर्लिरहेको हुन्छ। कतिपय अवस्थामा थुप्रै दुर्घटनाहरू, मान्छे लडेको, मान्छे दुर्घटना भएर खुट्टा नै भाँचेको अवस्था थुप्रै छ। त्यसैले चाहिँ यो चेतना जहाँ आफ्नो स्टप हो त्यो ठाउँबाट चढिदिउँ र जहाँ ओर्लिनु पर्ने निश्चित स्टपहरू छ त्यहाँ नै ओर्लिदिउँ भन्ने हामी आग्रह गर्छौँ। होइन भने दुर्घटनाको त न्यूनीकरणको लागि चाहिँ हामीले यसो कल्पना गर्न सकिन्न।
हाम्रो यो बहुमूल्य समयलाई होइन, हजुरको यो बहुमूल्य समयलाई चाहिँ अब हामीले समय दिनुभएको छ। अन्त्यमा होइन अब तपाईँको सवारी चालक, हाम्रो अब सर्वसाधारण होइन नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यो जुन हामी सेफ्टी हुनुपर्छ र हामी सेफ्टी भएर नै अरूलाई पनि जनचेतना दिनुपर्छ भन्ने विषयमा के भन्न चाहनुहुन्छ, बोलिदिनुहोस् न सर।
पक्कै पनि यहाँहरूलाई हामी यहाँहरूप्रति हामी आभारी छौँ। विशेष गरेर हाम्रो उद्देश्य चाहिँ अवेरनेस नै हो। यहाँहरू मार्फत सम्पूर्ण महानुभावहरूले ट्राफिक नियम सम्बन्धी या साइन चिन्ह जति पनि रोडमा लगाएका मार्किङहरू लेनको पालना गरिदिनु भयो भने पक्कै पनि एकछिन ढिलो हुनसक्छ, तर आफू चाहिँ सुरक्षित भएर भइन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले यहाँहरूले चाहिँ ती रेखाहरू जुन बाटोमा कोरिएका जुन साइनहरू छन्, चिन्हहरू छन्, ट्राफिक नियमका जे तपाईँहरूले सिक्नु भएको छ चालक महानुभावले, त्यो कुरालाई अक्षरश पालना गरिदिनको लागि हामी अनुरोध गर्छौँ। अन्यथा भोलि हामी के हुन्छौँ, दुर्घटना पर्ने सम्भावना एउटा प्रबल हुन्छ भने अर्को हामी भोलि त्यसको जुन गल्ती गरेको छ त्यो गल्ती बाबतको सजाय भोग्नुपर्ने अवस्था हुन्छ भने अर्को कुरा के हुनसक्छ, भोलि हामी सबै नागरिक चाहिँ भइँदैन कि जस्तो मलाई लाग्छ। त्यसैले हामी सबै घरबाट निस्केपछि सबैले बाटोको प्रयोग गर्छौँ, त्यसैले सबैको लागि हो। भोलि दुर्घटना भएपछि त्यसको मुख्य त्यसको पीडा आफूलाई र आफ्ना परिवारजनलाई पर्छ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी निवेदन गर्न चाहन्छौँ, आफ्नो सुरक्षा पहिलो प्रायोरिटी हो। दुर्घटना भइसकेपछि फर्केर आउँदैन। तपाईँहरूको जुन अङ्गभङ्ग भएपछि भोलि टालटुल मात्रै हो, त्यसले चाहिँ आफ्नो जीवन त राम्रो बन्न सक्दैन। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, बाटोमा बाटो क्रस गर्दाखेरि पनि सुरक्षित भएर एकजुट भएर एउटा मासमा मात्रै बाटो क्रस गरौँ, ट्राफिकले इसारा गरेपछि मात्रै बाटो काटिदिउँ। त्यसो भन्दै यहाँहरूले चाहिँ जुन हामीले चाहिँ एउटा सपोर्टको हिसाबले जुन अवेरनेस गराउन यहाँहरू पनि लाग्नु भएको छ, त्यो अवेरनेसमा हामी सबै जुटेर जुन दुर्घटना कम र सबै नागरिक सबै नेपाली बनौँ र हामी कोटेश्वरको ट्राफिक प्रहरी युनिटले सकभर सकेसम्म पब्लिकलाई चाहिँ धेरै बेर कुर्न नपरोस् भन्ने बनाउन हामी तत्पर लागि परेका छौँ। धन्यवाद।
हस्।